आजको म यो भिडियोको मार्फतबाट तपाईहरूलाई पदवर्ग अन्तर्गत नामको पहिचान कसरी गर्ने भन्ने कुरालाई लिएर यो भिडियो प्रस्तुत गर्न खोजिराखेको छु। तपाईहरूलाई सानै बेलादेखि नामको अवधारणा अर्थ थाहा नै होलान् र परम्परागत आधारमा चाहिँ व्याकरणले 5 प्रकारको हो भनेर देखाएअनुसार तपाईहरूले पनि नामलाई त्यसरी नै चिन्नु भएको पनि हुनुपर्छन्। उदाहरणहरू दिनु, प्रश्नहरू पनि बनाउन सक्नुहुन्छन्। तर मैले के देखेको रहेछु शिक्षण पेसामा लाग्दाखेरि निकैजना भाइ बहिनीहरूलाई यसो नाम के हो भनेर उसले फटाकसिन त्यसको जवाफ दिन्छन्, तर पदवर्ग छुट्याउने भन्ने क्रममा चाहिँ उसलाई अप्ठ्यारो भइराखेको हुन्छन्। अनि त्यसलाई त्यहाँ मैले के कारक तत्त्व पाएँ भने तिनीहरूले नामलाई चाहिँ विभिन्न कोणबाट चाहिँ विभिन्न रूपबाट चाहिँ पहिचान गर्न नसक्नुको कारण पनि उनीहरूलाई नामको रूपमा चाहिँ समस्या हुन्छन्। त आज मैले तपाईलाई यो भिडियोको मार्फतबाट चाहिँ नाम कुन कुन अवस्थामा चाहिँ एउटा वाक्यभित्र हुन सक्छन् भन्ने कुरालाई जानकारी गराउनको लागि यो भिडियो चाहिँ मैले बनाएको रहेछु। अनि पहिलो चाहिँ म अलिकता फोकस गर्छु यहाँ तपाईलाई कार्यको आधारमा नै नाम चाहिँ एउटा वाक्यभित्र कर्ता, कर्म र पूरकको रूपमा काम गरेको हुन्छन्। उदाहरणस्वरूप राम खेलियोमा कर्ता चाहिँ छ राम, राम बिरुवा उखेलियो भने वाक्यमा कर्मको रूपमा बिरुवा यहाँ आएको छ। त्यसैगरी हरि शिक्षक हो भन्ने वाक्यमा चाहिँ पूरकको रूपमा काम गरिराखेको छ। त्यसैगरी हामी नामलाई चाहिँ रूपको आधारमा पनि प्रस्तुत गर्दा चाहिँ देख्न सकिन्छन्, चिन्न सकिन्छन्। अनि स्त्रीलिङ्गी प्रत्ययहरू लिनु चाहिँ त्यसैगरी हरू लागेर बहुवचन बनाउनको लागि पनि त्यो अवस्थामा पनि नाम हुन्छन्। त्यसैगरी नामयोगी लिएको हुन्छन्, विभक्ति लागेको हुन्छन्। त्यसैगरी तपाईँ को र के प्रश्न गर्दाखेरि यदि उत्तर आयो भने त त्यो पनि नाम हुन्छन्। उदाहरणस्वरूप यहाँ हेर्नुहोस् त, रमेशसँग झोला छ, त्यसैगरी झोलामा कलम छ, ब्याङ्कबाट पैसा ल्यायो, रामले काम गर्यो भने जस्ता वाक्यहरूबाट चाहिँ हामीले के देखिराखेको छौँ भने नामयोगी विभक्ति पनि लिएको हुन्छन् भनेर। अनि अलिकता हामीलाई यहाँ के ध्यान दिनुपर्छन् भने कतिपय अवस्थामा चाहिँ नामयोगी विभक्ति लागेको अवस्थामा पनि यो नाम नहुन पनि सक्छन्। त्यस्तो कुन अवस्थामा चाहिँ भने यदि उसले कर्ता, कर्म र पूरकको रूपमा काम गरिराखेको छैन भने त्यो अवस्थामा नाम नभएर क्रियायोगीको काम पनि ऊ गर्न सक्छन्। तर धेरैजसो ठाउँमा हामी यदि यसलाई ध्यानपूर्वक हेऱ्यो भने त यो नामको रूपमा हुन्छन् भनेर। त्यसैले आजको यो भिडियोमा तपाईलाई पदवर्ग अन्तर्गत मैले नामलाई मात्रै कोट गरेर नामलाई नै चिन्नको लागि चाहिँ यो सानो भिडियो तपाईहरूको माझमा चाहिँ ल्याइराखेको छु। यो भिडियो हेर्दाखेरि तपाईलाई के कस्तो लाग्छन्, निकै प्रकारका त्रुटिहरू पनि हुन सक्छन् होला, त्यसलाई तपाईँ मनन गरेर क्षमनीय गरिदिएर मेरो यो भिडियोलाई सकारात्मक रूपले हेरेर सकारात्मक सल्लाह सुझाव र माया स्नेह दिँदै अगाडिको दिनमा पनि मलाई अझै पनि यस्ता भिडियोहरू प्रस्तुत गर्नको लागि मनोबल होस् भन्ने उद्देश्यको साथमा आजको यो भिडियो तपाईहरूको माझमा चाहिँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।